मायाले नै हो पियारी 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 सौराइ लाग्याको छ, मलाई सौराइ लाग्याको छ।
अब लिरिक्स बिर्सेको चाहिँ मलाई र हाम्रो आदरणीय कोच सरलाई मात्रै थाहा थियो।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ल मैले केही गर्न नसके पनि मेरो बाबाआमालाई चाहिँ काठमाडौँ ल्याएँ, घुमाएँ।
माथि पुग्दा सबै लाग्छन् तल खसाउन।
मलाई धेरै रुन्छ रुन्छ भन्ने मान्छेहरू चाहिँ तपाईँ कुनै दिन मसँग वास्तविक भेट्नुहुन्छ, कुनै दिन हामी सँगै चिया खानेछौँ, त्यतिखेर तपाईँले मेरो कुरा सुन्नुभयो भने तपाईँको त्यो पत्थरको मुटु पनि पग्लिन्छ।
हेलो एन्ड नमस्ते, the Mahendra so यानि मेरो सोमा सम्पूर्णलाई स्वागत छ र म कार्यक्रम प्रस्तोता यहाँहरूको माझ उपस्थित भइसकेको छु। र हाम्रो सोमा आज पनि सदा चाहिँ हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो रोचक कुराकानी लिएर अगाडि आउनेछौँ। र हामीसँग आज गेस्ट अर्थात् पाहुनाको रूपमा हुनुहुन्छ the voice of Nepal season 3 को सबैको प्यारो प्यारी निकै ट्यालेन्टेड सिङ्गर अनि ब्लाइन्ड अडिसनदेखि नै निकै चर्चामा रहेको भाइरल सिङ्गर धर्मेन्द्र सुनार हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ धर्मेन्द्रजी।
धन्यवाद।
अनि धर्मेन्द्रजीको दिनहरू कसरी बित्यो?
अब दिनहरू चाहिँ आजभोलि अलिअलि गीत रेकर्डिङहरू पनि भइरहेको छन् र यस्तै तपाईँहरूसँग बोलाइदिनुहुन्छ कुराकानी गर्नुको लागि, सुख दुःख चाहिँ भनौँ न एकअर्कामा बाँड्नको लागि हजुरहरूले चाहिँ इन्भाइट गर्नुहुन्छ। यस्तै गरी बितिरहेको छ दिनहरू।
धर्मेन्द्रजी, कार्यक्रम सकिए पश्चात तपाईँ सिधै गाउँ जानुभयो भन्ने कुरा सुने हामीले, किनभने तपाईँलाई धेरै पटक कन्ट्याक्ट गर्ने हामीले कोसिस पनि गरेँ र पनि सकिएन।
हजुर हजुर।
तपाईँ भोइस अफ नेपालबाट छुटिसकेपछि परिवारलाई फेरि भेट्न जानुभएको हो?
अब त्यो यस्तो छ, मैले चाहिँ फ्यामिलीसँग चाहिँ अलिकति कुराहरू मेरो परिवारसँग भइरहेको थियो र अघिल्लो दिन चाहिँ मैले जाने निर्णय गरेको थिएँ। पछि विभिन्न अफरहरू धेरै दाइहरूले अब तपाईँ चाहिँ यत्रो नाम कमाइसक्नु भएको मान्छे, यहाँ चाहिँ जिरो लेभलबाट स्ट्रगल गरिरहेका व्यक्तिहरू त अझै पनि गर्नै खोजिरहेका छन्, पछाडि परेका व्यक्तिहरू पनि सङ्गीत प्रेमीहरू कर्मीहरू भन्नुभएको थियो। र त्यो कारणले गर्दा अब विभिन्न अपर्च्युनिटीहरू आइरहँदाखेरि चाहिँ अब म चाहिँ भोइस अफ नेपालबाट बाहिरिए पनि मलाई धेरै माया गर्नुहुँदो रहेछ भन्ने त्यो किसिमको चाहिँ एउटा प्रेरणा पाइयो र प्रोजेक्टहरू अवसरहरू पाइयो। त्यो कारणले गर्दाखेरि मैले घरमा फोन गरेर ल म चाहिँ अब आउँदिनँ, केही समय यतै बस्छु भन्ने कुराहरू गरेँ। घरमा चाहिँ भेट्न गएको थिइनँ।
धर्मेन्द्रजीलाई
हजुर, अस्ति चाहिँ म नेपालगञ्ज दाइलाई भेटेर आएको।
हो, धर्मेन्द्रजीलाई स्टार्टमै जुन ब्लाइन्ड एडिसनमा तपाईँले गाउनुभएको त्यो भाइरल गीतबाट सुरु गरौँ न, गीतबाट सुरु गरौँ है त।
हजुर हजुर।
ओके, सुनाइदिनुहुन्छ।
रैबार ल्याउँदै छियो चरीले, रैबार ल्याउँदै छियो चरीले, राति बेलामा सुवा राति बेलामा बाटो हेरी बस्या छन् अरे, बाटो हेरी बस्या छन् अरे। मक्किया काखमा घरका मक्किया काखमा नचुइन्या घर बनाउला साउको ऋण तिरौला, नचुइन्या घर बनाउला साउको ऋण तिरौला, अनि हाम्रा दुखिया घाउ सँगै बसी सिलाउला। चिन्तारी केही हुँदैन बसै मन थामी, घर आउने बेला मेरो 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 हुनै आट्याको छ, सुवा हुनै आट्याको छ, हुनै आट्याको छ, सुवा हुनै आट्याको छ।
मायाले नै हो पियारी पियारी पियारी, सौराइ लाग्याको छ मलाई, सौराइ लाग्याको छ।
Thank you.
धन्यवाद। हाम्रो कोच तृष्णा गुरुङले भन्नुभयो जस्तै आहा, तपाईँले आहा पाउनु भएको छ यो गीतबाट होइन?
हजुर हजुर
हजुर, हामीसँग सुदूरपश्चिम बाजुराबाट आउनुभएको एकदमै ट्यालेन्टेड अनि एकदमै स्वर्गधनी आवाजका सिङ्गर हुनुहुन्छ धर्मेन्द्रजी। फेरि हामी the voice of Nepal season 3 को बारेमा हामी कुराकानी अगाडि बढाउँ।
हजुर।
र तपाईँ ब्लाइन्ड अडिसनमा आइसके पश्चात तपाईँलाई गाडीमा विभिन्न चाहिँ तपाईँ हिँड्ने बाटोमा विभिन्न रेडियो टेलिभिजन स्टेसनहरूमा प्रशस्तै तपाईँको बारेमा सुने, चर्चा परिचर्चा भयो।
हजुर।
र तपाईँ पहिलाको धर्मेन्द्र र पछिल्लो त्यो भाइरल पछाडिको धर्मेन्द्रमा तपाईँले आफूले आफूलाई कतिको चेन्जेबल आयो जस्तो तपाईँलाई लाग्छ, कस्तो महसुस गर्यो तपाईँले?
अब एउटा जीवन भनेको चाहिँ एउटा सङ्घर्ष हो है। सङ्घर्ष गर्ने क्रममा हिजोका दिनहरूमा पनि म धेरै ठाउँबाट लड्दा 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 म एकदमै थाकिसकेको थिएँ। र जसरी चाहिँ the voice of Nepal पश्चात ब्लाइन्ड पछि चाहिँ अब पहिलाको धर्मेन्द्र के थियो भन्दाखेरि पहिलाको धर्मेन्द्र एउटा सामान्य धर्मेन्द्र सुनार गाउँघरमा चाहिँ चिन्ने सबैजनाले र स्कुलमा चिन्ने, कलेजहरू
त्यो गीत तपाईँ सानोदेखि गाउनुहुन्थ्यो, बालापनदेखि नै गाउनुहुन्थ्यो।
हजुर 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 कलेजमा चिन्नुहुन्थ्यो र माया पनि गर्नुहुन्थ्यो त्यतिखेर। तर अहिले चाहिँ the voice of नेपालले गर्दा दुनियाँले नेपाल अधिराज्यभरिको सङ्गीत प्रेमी तथा सङ्गीतकर्मीहरूले, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले माया गर्नुभएको छ। पहिलेको धर्मेन्द्रभन्दा अहिलेको धर्मेन्द्र अलिकति चेन्ज भएको छ, सङ्गीतको क्षेत्रमा मात्रै चेन्ज भएको छ। जुन किसिमको पहिले चाहिँ मैले गर्ने सबैले सम्पूर्णलाई रेस्पेक्ट, सम्मान, माया सदाबार त्यही नै रहिरहनेछ। फरक यति हो, अहिलेको धर्मेन्द्रलाई चाहिँ पहिलाको धर्मेन्द्रलाई चाहिँ 10-12 जनाले अथवा 100 जनाले चिन्थ्यो भने अहिलेको धर्मेन्द्रलाई चाहिँ सम्पूर्ण नेपालीले चिन्नु भएको छ।
यसरी सोचौँ, तपाईँको साङ्गीतिक यात्राको टर्निङ पोइन्ट चाहिँ तपाईँको भोइस अफ नेपाल नै हो, स्वीकार्नुहुन्छ?
हजुर। सुरुवात
सुरुवात टर्निङ पोइन्ट तपाईँलाई चाहिँ
होइन होइन होइन, यहाँभन्दा पहिला पनि म धेरै रियालिटी सोहरूमा, सिङ्गिङ कम्पिटिसनहरूमा धेरै ठाउँबाट, मैले अघि पनि भने म धेरै ठाउँबाट गीत ढल्दै ढल्दै लड्दै लड्दै आइरहेको मान्छे।
भनेपछि तपाईँ योभन्दा अगाडि पनि धेरैवटा रियालिटी सोमा जानुभएको छ
हजुर हजुर। म चाहिँ 72 सालमा चाहिँ म सुपर सिङ्गिङ स्टार टिकापुर कैलालीमा भएको थियो, त्यसमा भाग लगेको थिएँ र त्यसमा पनि हजुर कैलालीमै भएको थियो र त्यसमा पनि टप 10सम्म पुगेको थिएँ।
कैलालीमा, अञ्चल स्तरीय।
त्यसपछि त्यो प्रोग्राम नै भएन, रद्द भयो। अब कुनै प्रब्लम थियो होला अथवा त्यो हामीलाई केही जानकारी पनि भएन। म जस्तै अन्य 10 जना अरू साथीहरू जो चाहिँ म्युजिकको लागि एकदमै मरिहत्ते गर्ने मान्छेहरू, उहाँहरूको जीवनमा पनि सेम त्यही भइदियो। र त्यसपछि पुनः सुदूर सुपर स्टार भन्ने अरू ब्ल्याक एन्ड व्हाइट प्रोडक्सनद्वारा आयोजित धनगढीमा भएको प्रोग्राममा पनि अब आफ्नो फरक फरक खालको ग्रुप थियो। मेरो ग्रुपमा चाहिँ म ए नम्बरमै थियौँ, म र एउटा अर्को साथी। र त्यसपछि हामीले चाहिँ 5000 बराबरको टिकट बेच्यौँ भोटको लागि। र त्यसपछि त्यो प्रोग्राम पनि अब बिचमै।
सुदूरपश्चिममा तपाईँ एकदम चर्चित हुनुहुन्छ होइन?
हजुर।
भने मतलब
अब अहिले नेपाली जनताले मानिराख्नु भएको छ, नेपाली दर्शक श्रोताहरूले।
हजुर। तर तपाईँलाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउने त तपाईँ नेपाली नै हो होइन?
हजुर हजुर हजुर
भनेपछि तपाईँको टर्निङ पोइन्ट चाहिँ यहाँनिर आयो भन्न मिल्छ, कहीँ कतै भन्न मिल्छ।
हजुर हजुर भन्न मिल्छ। भोइसबाटै मलाई सबैजनाले चिन्नु भएको छ, यो त पक्कै पनि भन्न मिल्छ नै।
हजुर।
तर सङ्गीत क्षेत्र चाहिँ म लागेको चाहिँ एक दशक भइसकेको छ, 10 वर्ष चाहिँ भइसक्यो।
सङ्गीत क्षेत्रमा आउनुमा सबैभन्दा ठुलो हात कसको छ तपाईँको? कसको प्रेरणाबाट तपाईँ सङ्गीतमा पस्नुभयो?
अब सङ्गीत क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो फ्यामिलीको नै छ, किनभने अब हाम्रो घरमा पनि साङ्गीतिक माहौल छ। मेरो दाइले पनि गाउनुहुन्छ, बुवा मम्मीले पनि गाउनुहुन्छ, बजाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि एक मेन पोइन्ट भनेको एउटा बाटो भनेको घर नै हो।
घरबाटै सुरु भयो तपाईँ सङ्गीत। मैले the voice of Nepal season 3 को ब्याटल राउन्डमा ब्लाइन्डमा देखेको जस्तो लाग्यो, मम्मीले पनि तपाईँ गाउनुहुन्थ्यो होइन?
हजुर हजुर ब्याटलमा।
भनेपछि राम्रो इन्भाइरोमेन्ट तपाईँले घरमै पाउनुभयो।
हजुर
ओके, हामी अब ब्लाइन्ड अडिसन पछाडि तपाईँ ब्याटल जानुभयो।
हजुर
ब्याटलमा तपाईँले एउटा मुभी गीत गाउनुभएको थियो, त्यो गीतमा तपाईँ त्यो गीत पाउँदाखेरि तपाईँ कतिको सेटिस्फाई हुनुहुन्थ्यो?
हजुर। म चाहिँ अब गीत चाहिँ अलिकति सुन्दाखेरि मजा आउने, अलिकति सजिलो खालको भए पनि गाउन उत्तिकै गाह्रो थियो। मैले रेन्ज पनि घटाएको थिएँ भन्ने हिसाबले।
ब्याटलमा गाउनुभएको त्यो गीतलाई एक लाइन मात्रै, स्थायी मात्रै गाउनुहोस् त, सुन।
हजुर।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
Thank you.
एकदम मिठो, एकदम राम्रो। यो गीतले तपाईँको भोकललाई, तपाईँको भोइसलाई एकदमै म्याच खान्छ जस्तो छ नि, सुट गर्छ जस्तो छ नि,
हजुर, सुट त गरेँ। अब खासमा ब्याटल नै बिग्रेको थियो मेरो होइन, ब्याटलमा मैले लिरिक्स पनि बिर्सिएको थिएँ।
र पनि तपाईँ सेलेक्ट हुनुभयो।
हजुर।
अब यो सेलेक्ट हुनुभयो, तपाईँ यसलाई यो गडले मलाई दिनुभएको जस्तो लाग्छ कि जजहरूले मलाई चाहिँ उपकार गर्नुभएको जस्तो लाग्छ कि, र तपाईँ आफ्नो लकलाई केलाई तपाईँ श्रेय दिनुहुन्छ?
अब लिरिक्स बिर्सेको चाहिँ मलाई र हाम्रो आदरणीय कोच सरलाई मात्रै थाहा थियो। अडियन्स चाहिँ अब लिरिक्स बिर्सिनुको रिजन के छ भन्दाखेरि पुरै एकदमै नाचिराख्नु भएको थियो, एकदमै माहौल एकदमै तात्या थियो र पछाडि टेम्पो बजेको भन्दा बढी अगाडि हुटिङ सुनिरहेको थियो।
त्यसले गर्दा पनि
हजुर, त्यसले गर्दाखेरि पनि अलिकति कमजोरी पछि हुन थाल्यो र एउटा रक जनरको सिङ्गरसँग परिसकेपछि मैले जतिकै मेलोडी दिन खोजे पनि उहाँको चाहिँ रक टाइपकै भइसकेको थियो। रक र चाहिँ मेलोडी जुदाइएको जस्तो फिल पनि भयो हल्का अनि, तर बहिनीले पनि एकदमै राम्रो गाउनुभयो हाम्रो।
हुन्छ। धर्मेनजी, हामी अहिले अर्को सेगमेन्टमा जाउँ।
हजुर
म तपाईँलाई यो सेगमेन्टमा चाहिँ 3 सेकेन्डभित्र तपाईँले एन्सर दिनुपर्ने केही क्वेसनहरू गर्नेछु।
हजुर
त्यो क्वेसनहरूमध्येमा पहिलो नम्बरमा म सोध्न चाहन्छु तपाईँलाई, the voice of नेपालको सिजन 3 को 4 जना कोचमध्ये तपाईँको फेभरेट कोच एकजनाको नाम भन्नुहोस् तपाईँले तुरुन्तै।
हजुर हजुर। अब फेभरेट कोच चाहिँ प्रमोद खरेल सर नै हुनुहुन्छ। फेभरेट नै भएर म उहाँको टिममा गएको।
फेभरेट नै हो।
हजुर।
अर्को क्वेसन, 5 जना सङ्गीतकारको नाम।
5जना सङ्गीतकारको नाम अर्जुन पोखरेल, बसन्त सापकोटा, अनि यति नै, मैले 5जनाको याद भएन।
पोखरेल, सापकोटा, नाम आएन।
हजुर।
ओके, ठिक छ। तपाईँलाई मनपर्ने नेपालको गायक?
शिव परियार।
शिव परियार। शिव नै किन मन पर्नु पर्ने तपाईँलाई? थोरै।
शिव परियार सरको चाहिँ जुन एउटा मैले चाहिँ सबै खालको गीतहरूलाई चाहिँ अलिकति मिठासपूर्ण तरिकामा उहाँले गाउँदाखेरि अलिकति मेरो त्यो एउटा गीत थियो उहाँको चाहिँ एकदमै मनपर्ने गीत मलाई पहिल्यैदेखि। अब सकिएन भुल्न मिठा सपना देखाउनेलाई धेरैचोटि मरेँ म त, अनि पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले, अनि धेरै खसे आँसुधारा, विभिन्न गीतहरूले चाहिँ एकदमै छुन्छ उहाँको स्वरले मलाई।
ओके ओके, thank you. हजुर, शिव त्यतिकै शिव भनेको होइन, तपाईँको मतलब त्यही हो। 3 जना नेपालको असल नेताहरूको नाम।
असल नेताहरू 3जना असल नेताहरू जो असल हुनुहुन्छ ऊ चाहिँ उहाँहरू चाहिँ यो संसारमा हुनुहुन्न होइन,
हुनुहुन्न अहिले भएको चाहिँ असल होइन,
त्यही भएर असल हुनुहुन्छ या हुनुहुन्न त्यो मलाई पनि त्यति भन्नै सक्दिनँ, भन्ने शब्दै आएन यसमा चाहिँ कसलाई भन्ने कसलाई नभन्ने भनेर।
सकिनँ। ओके, मनपर्ने गायिका?
अन्जु पन्त।
अन्जु पन्त। मनपर्ने नेपालको नेपाली सङ्गीत जगतकै सबभन्दा मनपर्ने गीत
मैले सुनेअनुसार नेपालमा चाहिँ सबैभन्दा मैले सुन्दै गरेको गीत भन्दा मलाई मनपर्ने गीत चाहिँ अब धेरै सानोमा धेरै सुन्ने गीतहरू चाहिँ अब सानोमा दोहोरी सुन्थेँ।
तपाईँलाई मनपर्ने चाहिँ?
अब आधुनिक गीतहरूको तुलना गर्ने भन्दाखेरि मलाई चाहिँ मनपर्ने गीत मलाई छोडी मेरो छाया कतै झरेछ तिमीसम्म आइपुग्दा साँझै परेछ, हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको।
रामले पनि गाउनुभएको छ, राम दाइले पनि गाउनुभएको छ।
हजुर।
भनेपछि मलाई छोडी मेरो छाया। ओके, भगवान्प्रति कतिको विश्वास छ?
भगवान्प्रति त भगवान्लाई मान्छु म, विश्वास छ।
भनेपछि भगवान् छ।
हजुर।
धर्मेन्द्र सुनारको निम्ति नेपालमा के जातपात छ?
छैन, महिला पुरुष मात्रै हुनुहुन्छ जातपात भन्नाले।
छैन, तर जातपात छुट्याएको छ नि त।
छुट्याउनु भएको छ, तर अब त्यो छुट्याउनुमा चाहिँ त्यो मान्छेको पहिचान पनि होला। जस्तै धर्मेन्द्र सुनार, धर्मेन्द्र सुनार हाम्रो सर पनि हुनुहुन्छ, त्यो चाहिँ नामको पछाडि नामको सट्टामा चाहिँ जोडिएको शब्द हो।
जस्तो रूपा सुनार,
त्यो चाहिँ एउटा चाहिँ त्यो मान्छेलाई चाहिँ चिनाउने मात्रै हो, हामीले विभेद चाहिँ गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन। तसर्थ महिला पुरुष मात्र छ।
जस्तो रूपा सुनारले जातीय विषयलाई लिएर अहिले अलि बढी विवादित छ, त्यो चाहिँ कन्ट्रोभर्सी नै भएको छ।
हजुर
अनि धेरैजना सुनारहरूले या त चाहिँ परिवारहरूले रूपा सुनार नै गलत हो भन्ने खालको अभिव्यक्ति दिएको पनि मैले भेटेँ।
हजुर।
तपाईँको निम्ति रूपा सुनारले सही गर्यो या गलत गर्यो?
एक्चुली आफूलाई पीडा पऱ्यो भने आवाज उठाउन मिल्छ है, तर आवाज उठाउने पनि अब आफ्नो त्यो आफ्नो जस्तै कसरी चाहिँ आफूले चाहिँ न्याय माग्ने भन्ने कुराहरू त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो। म यति नै भन्न चाहन्छु, विभेद चाहिँ हुनु हुँदैन भन्न मात्रै चाहन्छु।
धर्मेन्द्र विवाहित या अविवाहित? अविवाहित।
अविवाहित
अविवाहित। धर्मेन्द्रको education level inter clear inter.
inter. हजुर।
धर्मेन्द्रको जीवनमा पहिलो पटक ठुलो पश्चाताप कहिले लाग्यो?
मलाई चाहिँ त्यस्तो मोमेन्ट त ठुलै पछुतो लागेको त छैन अहिलेसम्म है, तर कहिलेकाहीँ पछुतो त्यतिखेर लाग्दो रहेछ जतिखेर चाहिँ आफूले केही गुमाइसकेपछि। भन्नाले अब कुनै पनि कुराहरू आफ्नो लाइफको कुराहरू सबै कसैलाई भनिहाल्नु पर्छ भन्ने हुँदैन रहेछ मान्छेको जीवनमा। त्यो नै सबैभन्दा ठुलो पश्चाताप हुन्छ प्रत्येक जीवन मान्छेको जीवनमा।
जस्तो धर्मेन्द्रजी, तपाईँ सुदूरपश्चिम कल्चरको एउटा गीत गाएर तपाईँ सुपर हिट हुनुभयो।
हजुर हजुर
जस्तो कि तपाईँ नेपाल मात्रै नभइकन देश विदेशमा रहेका सबै नेपालीले संसारभरि नै तपाईँ धर्मेन्द्र सुनार भनेर एउटा भाइरल नै भयो।
हजुर।
अब मैले तपाईँलाई सोध्न चाहेको चाहिँ देउडा पश्चिम, विशेष गरिकन पश्चिममा जान्ने म एउटा संस्कार होइन, जाति अनुसारको संस्कार अनुसारको गीतहरूको बारेमा सोध्दैछु। देउडा, कौडा, सालेज्यू, रैलो अनि टप्पा, तपाईँलाई मनपर्नेमा कुन पर्छ?
म चाहिँ अब तिनवटै गीतहरू, तिनवटै खालको गीतहरूलाई चाहिँ म चाहिँ सबै खालको गीतहरूलाई माया गर्ने मान्छे हो र परिआयो भने न्याय दिने पनि मान्छे हो यदि गाउनै परेको समयमा।
तपाईँलाई कुनै मैले
तर अलिकति आफ्नो गाउँठाउँको भेगको भएर अलिकति देउडा बढी मनपर्छ।
देउडा नै पर्छ।
हजुर।
त देउडा बाहेक तपाईँलाई मैले सालेज्यू या त कौडा कुनै गीत गाउन अनुरोध गरेँ भने गाउन पनि तयार हुनुहुन्छ?
अहिले यो सिचुएसनमा सक्दिनँ, तर तपाईँले चाहिँ कुनै दिन सम्झिनु भयो भने म एक्सेप्ट गर्छु।
हजुर, सकिँदैन। हजुर, धर्मेन्द्रजीसँग आज बोल्न पाउँदा एकदमै खुसी लागेको छ मलाई।
हजुर
अर्को पनि एउटा क्वेसन गर्न चाहन्छु म।
हजुर।
धर्मेन्द्रजी, जीवनमा सबैभन्दा बढी खुसी कहिले भयो?
अब जीवनमा चाहिँ म सबैभन्दा बढी खुसी चाहिँ जब चाहिँ भोइस अफ नेपालको स्टेजमा मेरो बुवा मम्मीलाई ल्याउनु पाएँ पहिलोचोटि काठमाडौँ, त्यतिखेर खुसी भएको थिएँ।
हजुर
ल मैले केही गर्न नसके पनि मेरो बाबुआमालाई चाहिँ काठमाडौँ ल्याएँ, घुमाएँ। अब पछि त अब पछि घुमाउनु र त्यो मोमेन्ट स्टेजमा सबै सम्पूर्ण सारा मैले चाहिँ एउटा पर्सनल हिसाबमा घुमाउन ल्याउनु र एउटा चाहिँ त्यो प्लेटफर्मको अगाडि भोइस अफ नेपालको अगाडि सबैले धर्मेन्द्र सुनारको ड्याडी मम्मी भनेर चिनिदिनु भयो, त्यतिखेर चाहिँ एकदमै खुसी भयो जीवनको।
धर्मेन्द्रजी, तपाईँ नकआउट राउन्डमा तपाईँ जब एलिमिनेट हुनुभयो त्यसपछि तपाईँ रुनुभयो, यो आम दर्शकलाई देखिरहेको कुरा।
हजुर।
आज मैले सोध्न चाहेँ कि तपाईँ के कारणले किन रुनुभयो?
म चाहिँ सर्वप्रथम त के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि मान्छेको सपना टुट्दाखेरि अब रुन्छन् मान्छेहरू, कोही भित्रबाट रुन्छन्, कोही बाहिरबाट रुन्छन्। जसले चाहिँ एकदमै आफूलाई कन्ट्रोल गर्न सक्छ ऊ मान्छे भित्र रोइरहेको हुन्छ, जसले चाहिँ कन्ट्रोल नै गर्न सक्दैन त्यो चाहिँ बाहिरबाट रुन्छ। र रिजन केही पनि थिएन, म चाहिँ एउटा नौडाँडा काटेर गाउँबाट आएको मान्छे थिएँ र यसरी बिचमा चाहिँ चिप्लिँदाखेरि अब आँसु त आइ नै हाल्छ होइन। अनि मैले चाहिँ मेरो सबैभन्दा बढी चाहिँ मेरो साथीहरूलाई अनि मलाई माया गर्ने मान्छेहरूलाई, मेरो मम्मीलाई सम्झेँ होइन। र एउटा मिडल क्लास फ्यामिलीबाट आइसकेपछि अब अघि बढ्न खोज्दा खोज्दा विदेशबाट पनि धेरै दाईहरूले यो राउन्ड पार गरेपछि तिम्रो लागि हामी जति पनि जे पनि गर्छौँ भन्दै हुनुहुन्थ्यो मेरो सुदूरपश्चिमवासीहरूले पनि, र उहाँहरूलाई निराश पनि बनाएँ। र मैले चाहिँ कतिपयलाई लाग्न सक्छ भोइसबाट मात्रै अगाडि आयो भन्ने पनि लाग्न सक्छ, यो स्वाभाविक छ। भोइसले नै गर्दा मलाई सबैले चिन्नु भएको छ। तर मैले यहाँभन्दा पहिला गरेको दुःखहरूलाई सम्झेँ त्यो मोमेन्टमा, र आखिर नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि भने जस्तै एउटा गीत छ मेरो बजारमा आएको, र त्यस्तै भयो। अब मलाई धेरै रुन्छ रुन्छ भन्ने मान्छेहरू चाहिँ तपाईँ कुनै दिन मसँग वास्तविक भेट्नुहुन्छ, कुनै दिन हामी सँगै चिया खानेछौँ, सबैसँग भेट्न होला, सबैसँग चिया खानेछौँ र त्यतिखेर तपाईँले मेरो कुरा सुन्नुभयो भने तपाईँको त्यो पत्थरको मुटु पनि पग्लिन्छ, यो नै भन्न चाहन्छु।
स्योर स्योर,
र मलाई धेरै रोयो रोयो भन्दै हुनुहुन्छ नि, मेरो ठाउँमा तपाईँ आउनुहोस् अनि त्यसपछि बुझ्नुहुन्छ रियालिटी के हो भनेर। Thank you.
ठिकै छ। हामी जीवनमा कहिले रोदन, कहिले आँसु, कहिले हाँसो हुन्छ नै। त्यो समयमा त्यो खालको एउटा मोमेन्ट थियो होइन, तपाईँको जीवनमा एउटा मेमोरी पनि हुनसक्छ।
हजुर
धर्मेन्द्रजी, मैले सुन्न त कता सुने तपाईँको गीत पनि होइन, मैले 2018तिर तपाईँ कुन बेलातिर तपाईँ निकाल्नु भएको गीत एउटा सुनेको थिएँ।
हजुर हजुर।
तपाईँ ठ्याक्कै भन्नुपर्दा सङ्गीत क्षेत्रमा लाग्नुभयो कति वर्ष भयो?
म चाहिँ एल्बम निकालेको चाहिँ मैले अब 72 भनेपछि अहिले 78 भनेपछि 6 2 8 6 वर्ष भयो। 6 वर्ष पहिला नै एल्बम निकालेको थिएँ दुईवटा गीतहरू।
6 वर्ष। 6 वर्ष भयो।
हजुर, तर 6 वर्ष त्यो भयो, लगभग टोटल म 10 वर्ष जति भयो मलाई।
10 वर्ष, एक दशक पुरै।
हजुर
तपाईँको एक दशकको यात्रासम्ममा तपाईँले गाउनुभएको गीतहरूमध्येमा सबैभन्दा बढी दर्शकले मन पराउने, राम्रो रेस्पोन्स पाउने र तपाईँकै आफ्नै पनि फेभरेट एउटा गीत सुनाउनुहोस्।
हजुर।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेको छौँ।
ए मेरो चाहिँ अब सबैभन्दा मनपर्ने गीत चाहिँ मैले आफैले गाएको गीत चाहिँ अब भ्युजको आधारमा हाम्रो चाहिँ नदेखिने घाउ लाग्छ भन्ने गीत चाहिँ धेरैजनाले मन पराउनु भएको छ।
नदेखिने खाऊ।
हाम्रो करण राज कार्की सरको सङ्गीत, लेखराज के अरे लेखु सहयात्री दाईको सङ्गीतमा के अरे शब्दमा यो गीत छ, यो गीत गाउन चाहन्छु।
हजुर, Okay, sure.
माथि पुग्दा सबै लाग्छन् तल खसाउन, कोही आउँदैन यहाँ लड्दा उठाउन, लड्दा उठाउन, लड्दा उठाउन।
Thank you.
तपाईँको आवाजमा के जादु छ यस्तो एकदम पावरफुली, तपाईँको चाहिँ त्यो थ्रो पनि कति चाहिँ एकदम पावरफुली के गीत स्वर पनि त्यस्तै मिठो लाग्छ तपाईँलाई।
हजुर, thank you. हजुर,
तपाईँ आफ्नो स्वर कतिको मिठो लाग्छ?
मलाई चाहिँ अब हुन त कुनै पनि चिज आफूले गरेको आफैले आफैलाई जज गर्न कहिले पनि सकिँदैन, आफैले आफैलाई भन्न राम्रो भन्नै मिल्दैन। त्यो त अब दर्शक श्रोताहरूले हामीहरूलाई मलाई चाहिँ माया गर्ने, जस्तै हजुरले चाहिँ अहिले मन पराइदिनु भयो त्यो नै एकदमै ठुलो कुरा हो मेरो लागि।
हजुर, एकदम मन परेको।
हजुर, र त्यसले गर्दाखेरि अब मिठो भन्दा पनि हजुरहरूले र अनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ त्यो नै ठुलो कुरा हो।
धर्मेन्द्रजी, जिन्दगी के हो जस्तो लाग्छ?
अब जिन्दगी भनेको एउटा वरदान हो, हामीलाई चाहिँ भगवान्ले प्रदान गर्नुभएको एउटा चाहिँ वरदान हो। भगवान्मा चाहिँ हाम्रो बुवा मम्मी पनि पर्नुहुन्छ, बुवा मम्मीको पनि भगवान्, बुवा मम्मीको पनि बुवा मम्मी हो। यस्तै यस्तै गर्दाखेरि चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि आमा बुवा नै भगवान् हो, भगवान् त छँदै हुनुहुन्छ। तर चाहिँ जीवन भनेको चाहिँ एउटा भगवान्ले दिनुभएको एकदमै अमूल्य उपहार, एकदमै गड गिफ्ट, ठुलो उपहार हो। जिउन जाने जीवन रहर हो, जिउन नजाने जीवन जहर हो।
जहर हो।
र हामीले चाहिँ जिउन जान्नुपर्छ, जिउन सिक्नुपर्छ। जिन्दगी भनेको रहर नै हो। Thank you.
धर्मेन्द्रजी, आज कार्यक्रममा तपाईँलाई कति मजा आयो?
एकदमै रमाइलो आयो, रमाइलो भयो। हजुरहरूले चाहिँ एकदमै इन्टरटेनमेन्टको कुरा पनि सोध्नुभयो, अलिकति इमोसन टाइपको पनि कुरा सोध्नुभयो।
र जाँदा जाँदै
भला सुकाली भयो, भला कुशाली भयो, एकदमै खुसी लाग्यो।
तपाईँ हाम्रो द महेन्द्र सोलाई हेर्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
जसरी आज मलाई चाहिँ एउटा गेस्टको रूपमा, पाहुनाको रूपमा चाहिँ महेन्द्र सोले चाहिँ बोलाइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि यदि गीत सङ्गीततिर तपाईँहरूको रुचि छ अथवा अन्य कुनै खालको अन्य विधामा पनि रुचि छ, डान्समा म्युजिकमा मात्रै नभएर अन्य क्रियाकलापहरूमा पनि तपाईँको रुचि छ र तपाईँ चाहिँ अब किस्पान स्टुडियो महेन्द्र सोमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। र यो च्यानललाई चाहिँ एकदमै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, एकदमै बढाइदिनु होला, किनभने उहाँहरूले तपाईँ हामी जस्तो लुकेको प्रतिभालाई चाहिँ अगाडि ल्याउने ठुलो योगदान दिनुहुन्छ।
हजुर,
यही नै भन्न चाहन्छु। Thank you.
धन्यवाद धर्मेन्द्रजी, तपाईँ आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीसँग आएर थोरै भए नि भलाकुसारी गरिदिनु भयो र आज आम दर्शकले हेरिरहेको छ धर्मेन्द्रजी यति सरल, यति चाहिँ सुन्दर, यति चाहिँ आवाजको धनी होइन, त्यो धेरै फेमस पनि छ तपाईँको नाम त धेरै नेपाली जन दर्शकले रोशन गरिरहेको छ।
हजुर,
र आज म पनि यही the Mahendra so मार्फत धर्मेन्द्रजीलाई सबैले माया गरिदिनु। धर्मेन्द्रजी चाहिँ अहिले गीत सङ्गीत क्षेत्रमा चाहिँ जीवन नै सुम्पिएर लागिरहेको भएको छ होइन। यतिखेर विशेष गरिकन नेपाली सिने जगतका अथवा सङ्गीत जगतका सङ्गीतकारहरूको नजर पनि धर्मेन्द्रजीप्रति नै परोस् भन्न चाहन्छु। धन्यवाद धर्मेन्द्रजी, धन्यवाद।
thank you, thank you, thank you.
हजुर, हामीसँग आज हुनुहुन्थ्यो हाम्रो भलाकुसारीमा the Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनदेखि नै अति नै चर्चित अनि चिरपरिचित नाम धर्मेन्द्र सुनार र मायाले नै प्यारी भन्ने गीत गाएर जुन खालको एउटा भाइरल भएको थियो, आज त्यही व्यक्ति हाम्रो माझमा आउनुभएर हामीसँग छोटो कुराकानी गरेर उहाँले हामीलाई भरपुर मनोरञ्जन दिएर गइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै यस्तै यस्तै रमाइला, रोचक र थुप्रै थुप्रै विशेष कुराहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि the Mahendra so हेर्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता महेन्द्रमान तामाङ बिदा जान्छु। Bye bye.